के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर। ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो।
तर छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्वनिर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो। आफ्नै नागरिक आस्थाका आधारमा आतंकको शिकार भएको।
र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस्।
जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति, जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि, गलत गतिविधि नहोस्।
यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो। सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ, यो हामीले भनेको होइन।
म एउटा घटनाको यहाँ वर्णन गर्न चाहन्छु। बुटवल निवासी सुदीप न्यौपानेको हत्या भारतको काश्मीरको पहलगाममा भएछ। त्यो बीबीसीले पुरा उसको परिवारको भिडियो लिएछ, अन्तर्वार्ता लिएको छ। त्यो भिडियो हेरेपछि जसको आँखाबाट आँसु आउँदैन त्यो नेपाली हुनै सक्दैन, किनकि त्यस्तो हृदय विदारक घटना थियो। तर सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन त जनताको जीवधन। किनकि त्यो हृदय विदारक घटना किन भन्छु भने त्यसको आमा एकल महिला हो र परिवारको एउटै छोरा थियो, छोरालाई नाउँ सोधी सोधी उसको हत्या भएको छ। त्यो बर्बरतापूर्ण कामको त्यो घटनाको जति भर्सना गरे पनि त्यो कम हुनेछ। म सरकारको ध्यान किन आकृष्ट गराउन खोजेँ भने हाम्रो माननीय सांसदहरू पनि कुरा उठाउनुभयो, सरकारले पनि घटनाको भर्सना गर्यो, तर पीडित परिवारलाई आजसम्म 1 रुपियाँ पनि दिएको छैन। सरकार त्यसका पुग्न सकिरहेको छैन। सञ्चारकर्मी पुगिराखेको छ तर सरकार पुगिराखेको छैन। म त्यही सम्बन्ध जोड्न पनि चाहन्छु, हिजो रातिदेखि जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति, जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि, गलत गतिविधि नहोस्। यही बेलामा हाम्रो कुरा हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर। ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। अब यहाँ त कुन दिन इन्जिनियरहरूलाई डाक्टर बनाउने, डाक्टरको क्लिनिकमा राखेर उपचार गराउनु सुरु हुन्छ। हाम्रो सरकार त्यस्तै हो। म किन भन्न चाहन्छु भने हिजो समय अभावमा पुरा भन्न सकिनँ, मलाई 1 मिनट थप समय चाहिन्छ सभामुख महोदय। कतार एयरवेजको QR 646बाट 11 जना पाकिस्तानी तिनटै आर्मीको सशस्त्र जल सेना, थल सेना र वायु सेना तिनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो? के हामी पाकिस्तानको एलाई बन्न खोजेको हो? अनि यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। म त्यसमा आएको मान्छे साद मन्सुर अन्सारीको लिडरसिपमा अनि कमार अब्बास खोखर आएको छ, इरफान अबान आएको छ, अनि रहमान आएछन्, नेभीको मान्छे हो, अब्दुल रहमान, लियाकत अली आउनुभएको छ, कर्नल कलिम उल्लास आउनुभएको छ, मोहम्मद अजहर आउनुभएको छ, कर्नल मणि राज आउनुभएको छ, कर्नल मनवीर रियाज आउनुभएको छ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
यतिजना आएको बेलामा मैले के भन्न खोजेको भने कसैले आउने रोक्ने होइन, तर टाइमिङ हेर्नुपर्छ, हामी कुन समयमा के काम गर्दैछु। एकातिर हाम्रो छिमेकीसँग सम्बन्ध राम्रो सुधार्न सकेका छैन यो सरकार बनेदेखि सरकारसँग सम्बन्ध राम्रो छैन, त्यस कारणले अहिलेसम्म प्रधानमन्त्रीको भिजिट हुन सकेका छैन।
मान्य सदस्य समय सकियो।
दोस्रो तर्फ हामी भारतलाई जिस्काउनलाई यो समयमा पाकिस्तानी आर्मीलाई बोलाइराख्नु छ, त्यो पनि एउटा विङलाई होइन, तिनटै विङ, किनकि हाम्रो देशमा मात्र एउटा विङ आर्मी हो, किनकि यहाँ वायुसेना छैन, जलसेना छैन, किन हामीसँग समुद्र छैन, त्यस्तै तर अरू देशमा तिनटै सेना छ।
मान्य सदस्य समय सकियो।
हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो र आज विभिन्न सञ्चार माध्यमहरूमा धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27 हजार 132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ। एकातिर सरकारको यस्तो लक्ष्य छ, अर्कातिर सरकारकै निकायहरूको यो प्रकारको रवैया छ। त्यसैले म यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो र यो छानबिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि समेत जोरदार रूपमा माग गर्न चाहन्छु। यसले जलविद्युत परियोजनाका प्रवर्तकहरूलाई हतोत्साहित गरेको छ। हतोत्साहित मात्रै गरेको छैन, सरकार खुला खुला यसरी बिचौलियाहरूबाट चलिराखेको छ भनेर भनिराखिएको छ। यो हामीले भनेको होइन, इपानका अध्यक्ष र बोर्ड सदस्य दुवैजनाले सरकारभन्दा बिचौलियाहरू ज्यादा शक्तिशाली भए भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ। यस अर्थमा पनि म सम्माननीय सभामुख मार्फत यो घटनाको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै छानबिनका लागि, रुलिङका लागि माग गर्दछु। धन्यवाद।
विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य सञ्जय कुमार गौतम, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य अच्युत मैनाली।
सभामुख महोदय, सम्माननीय सभामुख महोदय, भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भएको हाम्रा छिमेकी समकक्षी प्रधानमन्त्रीसँग भन्ने खबर आयो। यस विषयमा गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, मेरो बर्दिया जिल्ला हामीका 52% राष्ट्रिय निकुञ्ज छ सम्पूर्ण भूभागको, र निजी वन र सामुदायिक वन मिलाएर हामीका 68% हामी जङ्गलमा छौँ। अहिले विगत 2-3 महिना मङ्सिरभन्दा यता मात्रै बर्दिया जिल्लामा चितुवाको आतङ्कबाट 11 जना मान्छे घाइते भए, दुईजनाको निधन भयो। अस्ति मात्रै पनि 15 गते, वैशाख 15 गते गुलेरिया नगरपालिका वार्ड नम्बर 8 मा 9 वर्षीय मेलिना खड्काको मृत्यु भयो। यस्ता अनगिन्ती घटनाहरू हामी कहाँ भइरहेका छन्। एकातिर राष्ट्रिय निकुञ्जको वरिपरि बफर जोनमा बेलौली, अमैया, अस्नेरी, महादेवा, बनमुडुवा, राजा, तुमुनी, खैरेनी, बठुवा, ढकेला जस्ता गाउँहरू, खैरेनी जस्ता गाउँहरू छन् जसमा तारबार र फेन्सिङ गर्ने विषयमा मैले बारम्बार यो सदनलाई आगाह गराएको थिएँ।
सम्माननीय सभामुख महोदय, गत वैशाख 9 गते भारतको जम्मी कश्मीरको पहलगाममा आतंककारीहरूले ठूलो हिंसात्मक आक्रमण गरेका छन्। एकजना नेपाली सुदीप नेउपाने सहित 26 जना निर्दोष व्यक्तिहरूको निर्ममतापूर्वक हत्या गरिएको छ। विश्वव्यापी आतंकवादीहरूबाट भइरहेका आक्रमणहरूको शिकार हुनबाट नेपालीहरू पनि अछुत रहन सकेका छैनन्। पहलगाम आतंककारी घटनाले हाम्रो छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तानबीच गम्भीर तनावको स्थिति उत्पन्न गराएको छ। यस घटनाका सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भारतीय समकक्षीसँग टेलिफोन वार्ता गर्नुभएको सार्वजनिक भइसकेको छ। तर छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्वनिर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो। आफ्नै नागरिक आस्थाका आधारमा आतंकको शिकार भएको।
समय 5 मिनट। त्यसपछि माननीय सदस्य विक्रम पाण्डे।
सम्मान्य सभामुख महोदय, आज म यो सदनमा एउटा सांसदको हैसियतमा मात्र होइन, देशको करोडौँ चिन्तित नागरिकहरूको आवाज बनेर बोल्न चाहन्छु। देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क, जुन देशको केन्द्रीय वित्तीय मेरुदण्ड हो, त्यसको गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्म त्यो पद खाली छ र सरकार मौन अनि निर्णयविहीन भएर बसेको छ। यो केवल एउटा पद खाली भएको कुरा मात्र होइन सभामुख महोदय, यो देशको अर्थतन्त्र नेतृत्वविहीन अवस्थामा पुगेको गम्भीर सङ्केत हो। देशको अर्थतन्त्र अहिले ज्यादै संवेदनशील अवस्थामा छ। ब्याङ्कहरूमा खराब कर्जाको अनुपात निर्देशकीय सीमाभन्दा माथि पुगेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टमा परेको छ, जसको अर्थ हो अन्तर्राष्ट्रिय नजरमा हाम्रो वित्तीय प्रणाली शङ्काको घेरामा परेको छ। बजेट आउन लागिरहेको छ, मौद्रिक नीति बनाउने बेला आएको छ। विश्व ब्याङ्क, एडिबी लगायतका विकास साझेदारहरूले नियामक स्थायित्व खोजिरहेका छन्, तर हामी राष्ट्र ब्याङ्क नेतृत्वविहीन भइरहँदा पनि सरकार भने चुप लाएर बुझ पचाएर बसिरहेको छ। देशमा आर्थिक समस्याहरू चाङका चाङ छन् र ती समस्याहरू दिनादुन घटनाको साथै साटो चुलिँदै गएको देखिन्छ। देशमा राजनीतिक परिवर्तन त भयो, तर जनताले आर्थिक राहत कति पनि पाउन सकेनन् सभामुख महोदय। आर्थिक सुशासनको त धज्जी नै उडेको अवस्था छ। आज औद्योगिक, वित्तीय, व्यवसाय, कृषि, पर्यटन, रियल स्टेट जस्ता हरेक क्षेत्र शिथिल बन्दै गएको छ। युवाले देशमा भविष्य देख्न छाडिसके र विदेशी नै युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी समस्यालाई सुल्झाउनतिर नलागी राष्ट्र ब्याङ्क जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थालाई पनि राजनीतिक सौदाबाजीको थलो बनाइरहेका छौँ। सत्तारूढ दलहरू गभर्नर कसको भागमा पर्छ भनेर रस्साकसीमा छन्, जसको परिणामले राष्ट्र ब्याङ्क गभर्नरविहीन र दिशाविहीन भएको छ। यो गठबन्धनको भागबण्डाले मुलुकको अर्थतन्त्रलाई जोखिममा पारेको छ सभामुख महोदय। यो दिशाविहीन सरकार, निर्णयविहीन नेतृत्व र गभर्नरविहीन राष्ट्र ब्याङ्कले हामीलाई कता लैजाँदैछ भन्ने गम्भीर प्रश्न म सरकारलाई सोध्न चाहन्छु सभामुख महोदय। हामी सबैले जानेकै कुरा हो कि गभर्नरको जिम्मेवारी मौद्रिक नीति बनाउनु मात्र होइन, देशको वित्तीय अनुशासन र स्थायित्व कायम राख्नु, नागरिकको आर्थिक सुरक्षाको प्रत्याभूति दिनु पनि हो। त्यसैले यस्तो पद एक दिनका लागि पनि खाली रहनु हुँदैन। तर यसको चिन्ता सरकारलाई भएको देख्दिनँ मैले। सरकार भने अझै पनि भागभन्डाको खेलमै व्यस्त छ। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर मुलुकको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको छ। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ सभामुख महोदय? म फेरि पनि दोहोऱ्याउँदैछु कि देशको अर्थतन्त्र सही लयमा नहिँडेको अवस्थामा देशको वित्तीय नियामक संस्था नेतृत्वविहीन हुनु आफैमा एउटा लज्जास्पद कुरा हो र त्यसमा भागभन्डाको चलखेल हुनु त अझै पनि पीडादायी कुरा हो मेरो लागि। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको माग स्पष्ट छ सभामुख महोदय।
आर्थिक सङ्कटको यो घडीमा सरकार निष्क्रिय बस्न पाइँदैन। गभर्नरको नियुक्ति तत्काल गरियोस्। हाम्रो देशको अर्थतन्त्रले आज सक्षम, दूरदर्शी र निडर नेतृत्व खोजिरहेको छ। तसर्थ त्यो नियुक्ति राजनीतिक भागबण्डाबाट होइन, योग्यता, निष्पक्षता र पारदर्शिताको आधारमा होस्। र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो महत्त्वपूर्ण पदमा हुने नियुक्तिमा अब प्रतिस्पर्धात्मक र मेरिट बेस्ड प्रक्रिया लागू गर्नका लागि चाहिने कानुनी संरचना परिमार्जन गर्ने काम ढिला नगरी गरियोस्। सभामुख महोदय, राजनीतिक अहङ्कारका कारण यदि राष्ट्र ब्याङ्क कमजोर बन्दै जान्छ र देश आर्थिक दुर्घटनामा पर्न जान्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी यही सरकारले बोक्नुपर्छ। अन्त्यमा म मेरा एक प्रिय मित्रको भनाइ यहाँ साझा गर्न चाहन्छु। हामी सबैमा 36 गुण सम्पन्न नहुन सक्छ, तर यो देश बनाउने जिम्मा लिएका नेतृत्ववर्गमा यदि केवल 4वटा गुणलाई मात्रै सही ढङ्गले व्यवस्थापन गर्न सक्यो भने देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। ती 4वटा गुण भनेको सफा नियत, सफा र संवेदनशील मन, गतिलो व्यवहार र इमान्दारिता हो। धन्यवाद।